यो हो वाटरफल इको भ्यालीको ट्राउट माछाको फार्म। अब हामी यहाँ हेर्दैछौँ है कस्तो हुन्छ। त्यता माथि चाहिँ हाले हाल्ने रहेछ होइन, तल हालेर रहेछ, तलबाट हेर्छु है त। ल आउनु भतिज यता। बब्बाले हेर्नुहोस् ट्राउट माछा। आमा, सरर सरर बेनीको बजार। ल हेर्नुहोस् त्यही पानी। यो चाहिँ इको भ्यालीको ठुलो रहेछ पानी। आमा। यहाँ। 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 कस्तो दामी। बबाल हुने ल हेर्नुहोस्। हाँ? बबाल है? हाँ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। ल हेर्नुहोस् है माछा। अरे, ल। आमा। बबाल है? अरे, यसलाई भन्छ ट्राउट माछा। ट्राउट माछा हो यो। बब्बल। हाँ? अब यस्तो खेती गर्नु पर्यो। यहाँ रहेछ ठुल्ठुलो है, यस्तो खेती गर्नु पर्यो अब भतिज। यहाँ रहेछ ठुलो ठुलो। आमा। यो फार्म, त्यसपछि त्यो रेस्टुरेन्ट, यहाँ भएको ट्याक्क त्यहाँ गएर खाने, यस्तो किसिमको फार्म। बब्बल। सु। यो पनि त्यही सिस्टम रहेछ यस्तो प्रकारले। बब्बल। ल यो लडेछ। कति धेरै हेर्नुहोस्। आमामामामा। बब्बल। अनि त्यो चाहिँ फार्म रहेछ होइन, अनि यो चाहिँ रेस्टुरेन्ट रहेछ क्या। यस्तो तरिकाले त्यो चाहिँ फार्म, यो चाहिँ रेस्टुरेन्ट क्या। त्यही वाटरफल इको के रेस्टुरेन्ट के। अनि अब हिजो किस्मत होला नि त, अब बाबालाई भएको होला नि त। अब ल ट्याक्क ट्याक्क बसेर खाने ठाउँ। अनि त्यसपछि ट्याक्क ट्याक्क रुमहरू दामी सब रुमहरू रहेछ। हामीले उता देख्ने मन्दिर जस्तो देख्नेहरू सब रुमहरू रहेछ। यो चाहिँ मेन गेट भइहाल्यो, मेन किचन यो भइहाल्यो। अनि त्यसपछि अनि यो चाहिँ वाटर इको भ्याली भइहाल्यो। यस्तो तरिकाले ट्याक्क दामी यहाँसम्म रहेछ। क्लिक लगाएर यस्तो तरिकाले लिन सकिन्छ। माथि वाटरफल देखिन्छ। टक्क भड्किन्छ, आनन्दको रहेछ तलको। अनि यहाँ चाहिँ त्यही अनुसारको चाहिँ पानी आउँदो रहेछ। अब यो चाहिँ एकदम फेमसमा देखिने यही हो होइन। इको भिलेज यो चाहिँ फेमसमा एकदम देखिने के, पुरा पानी आयो भनेर अनि देखिन्छ नि, यो चाहिँ यही हो। त्यही माछा छ कि छैन है, वाटरफल भनेर ट्याक्क देखिने सही देखिने ठाउँ चाहिँ यही रहेछ होइन। यो चाहिँ टक्क देखिने ठाउँ रहेछ है, टक्क यस्तो गरेर देखिने ठाउँ रहेछ। हाम्रो सर मिसर कता जानुभएको नि माछा हेर्दैछ। अनि यहाँ पनि राखेको रहेछ अलिअलि माछा त, टक्क गरेर यसरी देखिने ठाउँ रहेछ नि बाबा होइन, ट्याक्क सही देखिन्छ। यही हो इको भ्याली भनेको अहिलेको एकदम चर्चित गण्डकी तहको चाहिँ फेमस छ। यस्तो गरेर देखाएर सर दामी रहेछ ठाउँ, फोटो पनि लिनुपर्छ। यहाँ चाहिँ यसरी हाम्रो गाडी रोकेको छ, गाडीमा पार्किङ गर्ने ठाउँ रहेछ होइन। अनि त्यसपछि ट्याक्क क्रिसमस डे ट्याक्क राखेको छ सर यसरी गर्ने ठाउँ। यहाँ सरहरू फोटो खिच्न लाग्नु भइरहेको छ, आउनु बिना सर। नानी बाबु, ल बाबु आऊ एकछिन आऊ। एकैछिन ल। ल हाम्रो स्टाफहरू चाहिँ यहाँ इको भ्यालीमा चाहिँ भिलेजमा चाहिँ खाना खान लगाइरहेको छ। अनि खाना चाहिँ आउँदैछ। माछा चाहिँ कति ठाउँमा राखिन्छ?
माछा उसमा आउँछ, हटकेसमा आउँछ, तपाईँहरू यहाँ हालेर खाने।
केमा? हटकेसमा आउँछ?
यहाँ हटकेसमा आउँछ, यसमा हालेर खाने।
सबै एकैचोटि आउँछ?
एकैचोटि आउँछ। निस्किसक्यो अब।
दुई टुक्रा गर्दै त हुन्थ्यो कि कसो हो? कति हुन्छ?
टोटल 5 केजी हो के अरे, 5वटा हो, एउटा दुईवटा तिनवटा, दुईवटा चार पाँच,
पाँचवटा हटकेसमा आउँछ?
दुई दुई केजी र 1 केजी हो, 5 केजी।
ए ल ल ल, यहाँ हो, खिच्न पाउँदैन के अरे?
आउँछ आउँछ, बाहिरै आउँछ।
तपाईँहरू गुरुङ हो?
हजुर गुरुङ।
ए कहाँको गुरुङ?
यता लमजुङतिर।
लमजुङ?
हजुर,
कुन ठाउँ लमजुङ?
यता कुल्लु पस्काउतिर क्या, गिरुङ पस्काउ।
ए ए हामी तनहुँ हो।
हजुर कता? ए तनहुँ कता?
तनहुँ।
मेरो ससुराली भीमा।
ए गुरुङै कि मगर?
मगर बुढी चाहिँ
बुढी चाहिँ मगर होला जस्तो लाग्यो। बिमार कुन ठाउँको?
यता मालेबगरतिर।
मालीबगरको भन्नाले बजारकै, बजारकै पाटन मालीबगरतिरै।
बजार यतै पाटन।
ए ल ठिक छ। हाम्रो त उमा छाप्ती चिन्नु भएको?
छाप्ती छाप्ती।
अँ मन्दिर के, छाप्तीबुढा मन्दिर हौ त्यता।
ल ल औ रोशन आउनु।
यो हो दुई दुई केजी।
रोशन बाबु ग्रेभी लैजाऊ न।
ल ठिक छ। आज त साह्रै प्याक छैन क्या?
आज त हिजो थियो त्यहाँ।
दिदी तपाईँ खाना खाइहाल्छ कि के गर्छ? माछा बाँडिन्छ कि के अरे? अँ अँ के तपाईँहरू सबै बसेछ, तपाईँहरू यस्तो भयो कसले तपाईँहरू कसरी बाँडिदिनु मिल्दैन के छ?
बाँडिदिन्छ
अँ त्यो गरौँ न त। ल अँ ल ल अँ ल अँ ल ल भयो दिदी खानु, हजुर ढुक्क भएर खानु।
यहाँ भाँडा हुन्छ सर।
मलाई चाहिँ घिउ नहाल्नु है, है फेरि फिर्ता लानु मिल्दैन होला भातमा हालेपछि। एउटामा घिउ नहाल्नु है। हो ड्याक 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 त्यही तरिकाले क्या। अनि झोल ओभ्ऱ्यो भने त्यहाँ राखिदिनु नि, झिक्दै खान्छ होइन। सोल्टीज्यू, सोल्टी भन्नु पऱ्यो नि अब, ससुराली त्यतै रहेछ। खासै छैन नि त त्यता बिममातिर त गुरुङहरू त। ल हाम्रो चाहिँ 5 केजीको माछा यहाँ, ट्राउट माछा हो यो स्पेसल। ल ल ल सुरु गर्नु साथी हो, सुरु गर्नु, ढुक्काले सुरु गर्नुहोस्। नपरेको के अरे परेको म बेहोर्छु। हो त्यसरी त्यहीँ गयो भने फेरि आफू आफूले धेरै झिक्नु सक्छ होइन। यहाँ गरेपछि आनन्द यति गरेपछि बरु अर्को साथी बोलाएर हाल्नु पठायो भने।
सुन्ता यहाँ माछा हाल्नु।
आऊ नानी, सुन्दर नानी आऊ, माछा हालिदिनु आऊ यहाँ। ल है साथीहरू नआत्तिकन खानु होला है, केही पऱ्यो भने म छु। तपाईँ माछा खानु नानी, माछा खानु खानु। सही हो सही हो, आउँदैछ आउँदैछ न। म हो ल ठिक छ। यो मेरो भात ल ड्याङ ड्याङ देउबा काम छ। धेरै जसो त गुरुङहरू मात्रै छ क्या।
हजुर।
कुन खोल्ने त्यो झोला त्यहाँ लगाएर एउटा ऊ दिएर गऱ्यो भने थियो नि। यो के मैले भनेको कुरा बुझ्नुभयो? यो के त्यहाँ लगाएर एउटामा राखिदियो भने झिक्दै खान्थ्यो।
हुन्छ हुन्छ, राखिदिनु।
त्यो गरिदिनु न। यो लैजाउँ यता, अनि अहिले त्यो पनि खानु नि।
हुन्छ हुन्छ।
ल है झोल चाहिएमा यहाँ छ है। ल आफैले आफैले हाल्नु। ल साथीहरू चाहिँ एकदम कस्तो छ माछा? ठिक छ, दामी छ भन्नु है।
ठिक छ ठिक छ ल।
अब यहाँभन्दा राम्रो मैले पाल्न सकिनँ क्या। यहाँभन्दा राम्रो त पाल्न सकिनँ।
के हाम्रो छँदै छैन।
के माछा आउँदैछ, बिस्तारै खाने हो नि त। माछा उब्रिन्छ, समात्नु पऱ्यो, ल्याएर फ्राई गर्नु पऱ्यो, ढिलो हुन्छ नि। ल ल बाट्टा बाट दिनुहोस् ल। मैले खाइयो यार। ठिक छ होइन? गाउँले हो माछा चाहिँ चाख्नु पऱ्यो पहिला। सही छ।
माछा माछा हाल्नु।
ल हेर्नु जाऊँ। ल है ग्रुप है, ग्रुप ग्रुप तयारी गर्दै गर्ने यार, कति छिटो छिटो हो र भने घुम्न आए, छिटो छिटो भने जान्न अनि गइदिन्न अनि थाहा पाउँछ। ल हेर्नुहोस् है यस्तो झन्डाहरू फरफर। खाना खानुभयो? नअत्ताउनु न यार, अहिले गइदिन्न अनि। ल बा मामा फोटो खिचिदिनु त। ल, नजाउनु छिटो, त्यो लुक्ने होइन, प्रष्ट देख्नु पऱ्यो। अहिले बिल पास हुन्न फेरि। ल ट्याक्कै भन्दैन, यतिमा, ल यतिकोमा अरू कोही छ बाँकी आउन? ल।
हजुर आउनु गुरुजीले।